भाद्र शुक्ल द्वादशीका दिन मंगलबार हनुमानढोकामा पुर्याइएको यसी अर्थात् लिङ्गो ठड्याएर इन्द्रध्वज फहराएसँगै 8 दिन लामो येँयाः अर्थात् इन्द्रजात्रा विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरस्थित हनुमानढोकामा लिङ्गो ठड्याएर इन्द्रजात्राको सुरुवात गरियो। 36 हातको लिङ्गोमा इन्द्रध्वजा राखी सांस्कृतिक बाजागाजासहित बिहान 9:17को शुभ साइतमा ठड्याएको थियो। लिङ्गोको फेदीमा हात्ती चढेको इन्द्रको सानो प्रतिमा राखी पूजा अर्चना पनि गरिएको थियो। लिङ्गो ठड्याएपछि सेनाले बन्दुक पड्काएर बढाइ गरेका थिए। त्यसपछि गुरुजुको पल्टन, पञ्चै बाजा, बैन बाजा, मानन्धरहरूका कोचाखी बाजामा मालश्रीको धुन बजाउँदै लिङ्गो परिक्रमा गरेका थिए।
परम्परागत रूपमा यो जुन डोरी छ नि, यो तलैबाट फुकाल्नु हुने डोरी बान्नुपर्छ। यो अलिकति टेक्निकल कुरा छ। त्यसकारण चाहिँ अब उठाइसकेपछि चढ्नु हुँदैन। चढ्नु नहुने भएको हुनाले तलैबाट खोल्नु मिल्ने चाहिँ डोरी लक बाँधेर हिजो बाँध्छौँ। अनि आजको दिनमा चाहिँ अब साइड तपाईँलाई थाहा छँदैछ, 9:17 साइड त्यति बजे हामीले उठाइहाल्यौँ।
दिवंगत भएका मान्छेहरूको आत्माको शान्तिको लागि चाहिँ घुमिन्छ के टोल, यो काठमाडौँभित्रमा यो पाला बालेर चाहिँ घुमिन्छ। आजदेखि सुरु हुन्छ अनि यो चाहिँ अब सुरु हुनै जान्छ।
भक्तपुरको यसिंगु अर्थात् चित्तपोलबाट ल्याइएको यसी हनुमानढोकामा ठड्याएपछि इन्द्रजात्रा सुरु गर्ने चलन छ। यो यसी गाड्ने चलन शाहवंशीय राजा प्रताप सिंह शाहको पालामा सुरु भएको मानिन्छ। इन्द्रजात्रा सुरु भएसँगै यसको विशेष आकर्षण मानिने पुलुकिसी, लाखे नाच र सकुभकु नाच पनि सुरु भएको छ। साथै दिवंगतहरूको सम्झनामा पाल्चा बाल्दै उपाको जाने गरिन्छ। इन्द्रजात्राको मुख्य दिन शुक्रबार श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा सुरु हुन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।